नमस्कार, म अहिले यस भिडियोमा नेपालको भूगोल सम्बन्धी बस्तुगत प्रश्न उत्तर, भूगोल सम्बन्धी बस्तुगत प्रश्न उत्तरहरू लिएर अहिले यस भिडियोमा उपस्थित भएको छु। यी वस्तुगत प्रश्न उत्तरहरू यस प्रकार रहेका छन्। एक नम्बरमा रहेको छ, स्याउको लागि प्रसिद्ध ठाउँ हेलम्बु कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ सिन्धुपाल्चोक। दुई नम्बरमा रहेको छ, नेपालको काश्मीर भनेर कुन जिल्लालाई चिनिन्छ? यसको उत्तर रहेको छ जुम्ला। तीन नम्बरमा मेलम्ची खानेपानी आयोजना कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ सिन्धुपाल्चोक। चार नम्बरमा रहेको छ, एसियाको सबभन्दा ठुलो प्रवेशद्वार कहाँ छ र यसको उचाइ कति छ? यसको उत्तर रहेको छ नेपालको जनकपुरमा 75 फिट उचाइ रहेको छ। पाँच नम्बरमा छ, नेपालको पहिलो नमुना ग्रामीण पर्यटक स्थल कुन जिल्लामा रहेको छ? यसको उत्तर रहेको छ स्याङ्जा जिल्लामा रहेको छ। छ नम्बरमा रहेको छ, नेपालको पहिलो ग्रामीण सूचना केन्द्र कहाँ स्थापना गरिएको छ? यसको उत्तर रहेको छ पर्वत जिल्ला। सात नम्बरमा रहेको छ, उग्रतारा मन्दिर कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ डडेलधुरा। आठ नम्बरमा रहेको छ, मकवानपुरको पुरा नाम के हो? यसको उत्तर रहेको छ माकन्दपुर। नौ नम्बरमा रहेको छ, मुस्ताङ जिल्लाको पुरा नाम के हो? लोहमन्थाङ। 10 नम्बरमा रहेको छ, घटीगाड कुन जिल्लामा पर्छ? यसको उत्तर रहेको छ बैतडी। 11 नम्बरमा रहेको छ, नेपालको सबभन्दा उत्तरी भागसम्म पुग्ने जिल्ला कुन हो? यसको उत्तर रहेको छ हुम्ला। 12 नम्बरमा रहेको छ, डोल्पा जिल्लाभन्दा महाकाली अञ्चलको क्षेत्रफल कतिले कम छ? यसको उत्तर रहेको छ 900 वर्ग किलोमिटर। 13 नम्बरमा रहेको छ, मार्ग पोखरी कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ तेह्रथुम जिल्लामा। 14 नम्बरमा रहेको छ, अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कहाँ छ? यसको उत्तर रहेको छ कास्कीमा। 15 नम्बरमा रहेको छ, सबभन्दा होचो ठाउँमा रहेको जिल्ला सदरमुकाम महोत्तरीको जलेश्वर हो भने अग्लो ठाउँमा रहेको जिल्लाको सदरमुकाम कुन हो? यसको उत्तर रहेको छ हुम्लाको सिमीकोट। 16 नम्बरमा रहेको छ, नेपालको श्रीलङ्का भनेर केलाई जनाउँछ? कोशी टापु। यसको उत्तर रहेको छ कोशी टापु। 17 नम्बरमा रहेको छ, नेपालको कान्छो जिल्ला भन्नाले कुन जिल्लालाई जनाउँछ? यसको उत्तर रहेको छ कालीकोट। 18 नम्बरमा रहेको छ, उत्तरमा हिमालदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो? यसको उत्तर रहेको छ धादिङ। 19 नम्बरमा रहेको छ, नेपालमा ज्वालामुखीको चिन्ह कहाँ छ? यसको उत्तर रहेको छ दैलेख जिल्लाको दुल्लुमा। 20 नम्बरमा रहेको छ, नेपालको मरुभूमि भनेर कुन ठाउँलाई भनिन्छ? यसको उत्तर रहेको छ मुस्ताङ। 21 नम्बरमा रहेको छ, राप्ती अञ्चलको पुरा नाम के हो? यसको उत्तर रहेको छ स्वर्गद्वारी। 22 नम्बरमा रहेको छ, नेपालको नक्सासँगै मिल्दोजुल्दो भएको देश पोर्चुगल हो भने नेपालको नक्सासँग मिल्दोजुल्दो भएको जिल्ला कुन हो? यसको उत्तर रहेको छ बागलुङ जिल्ला। 23 नम्बरमा रहेको छ, जुनारको लागि प्रख्यात जिल्ला कुन हो? यसको उत्तर रहेको छ सिन्धुली। 24 नम्बरमा रहेको छ, चारवटा विमानस्थल फाप्लु, लुक्ला, कागेल र स्याङबोचे नेपालको कुन जिल्लामा अवस्थित छन्? यसको उत्तर रहेको छ सोलुखुम्बुमा। 25 नम्बरमा रहेको छ, सुर्खेत जिल्लाको पुरा नाम के हो? यसको उत्तर रहेको छ गोदामचौर।
26 नम्बरमा रहेको छ कर्णाली राजमार्ग बाङ्गे सिमाल जुम्लाको लम्बाइ कति छ? 232 किलोमिटर। यसको उत्तर रहेको छ 232 किलोमिटर रहेको छ। 27 नम्बरमा छ नेपालमा हात्ती सूचना केन्द्र कहाँ रहेको छ? यसको उत्तर रहेको छ चितवन जिल्लामा रहेको छ। 28 नम्बरमा गुप्तेश्वर गुफा, 28 नम्बरमा गुप्तेश्वर गुफा कुन जिल्लामा पर्दछ? कास्की जिल्लामा पर्दछ। 29 नम्बरमा रहेको छ नेपालमा वन्यजन्तु सङ्ग्रहालय कुन ठाउँमा स्थापना गरिएको छ? यसको उत्तर रहेको छ हेटौडामा। 30 नम्बरमा रहेको छ पाथिभारा मन्दिर कहाँ पर्दछ? यसको उत्तर रहेको छ ताप्लेजुङमा पर्दछ। 31 नम्बरमा रहेको छ आफ्नो अञ्चलको सिमाना मात्र नछुने जिल्लाहरू कतिवटा छन्? यसको उत्तर रहेको छ 3वटा। 32 नम्बरमा रहेको छ दाङ जिल्लाको जिल्ला सदरमुकाम घोराई, प्युठानको प्युठान खलङ्गा, रोल्पाको लिबाङ, बर्दियाको गुलरिया, कञ्चनपुरको महेन्द्रनगर हो भने रुकुम जिल्लाको जिल्ला सदरमुकाम कुन हो? यसको उत्तर रहेको छ मुसिकोट। 33 नम्बरमा रहेको छ 1000 वर्ग किलोमिटर भन्दा कम क्षेत्रफल भएको नेपालको जिल्ला कतिवटा छन्? यसको उत्तर रहेको छ 6वटा छन्। 34 नम्बरमा छ नेपाल सरकारले सूचना प्रविधि पार्कको निर्माण कुन ठाउँमा गरेको छ? यसको उत्तर रहेको छ बनेपा। 35 नम्बरमा रहेको छ बराबर क्षेत्रफल 2025 वर्ग किलोमिटर भएको दुई जिल्लाहरू कुन कुन हुन्? बर्दिया जिल्ला र डोटी जिल्ला हुन्। यी 35वटा नेपालको भूगोल सम्बन्धी वस्तुगत प्रश्न उत्तरहरू हजुरहरूलाई अवगत गराए। यो भिडियोमा अहिलेलाई यति नै। यो भिडियोलाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो च्यानलमा यस्तै यस्तै कुराहरू लिएर आइरहनेछु। अहिले मैले नेपालको भूगोल सम्बन्धी 35वटा वस्तुगत प्रश्न उत्तरहरू हजुरहरूलाई अवगत गराएँ। फेरि पछि यस्तै यस्तै सामग्रीहरू लिएर उपस्थित हुनेछु। अहिलेलाई भने म यो भिडियोबाट बिदा माग्दछु। यो च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्त हजुरहरूसित बिदा माग्दछु। हस्त नमस्ते।